Radha Madhava Kunja Bihari Gopi Jana Vallabha Girivardhari.
Jaya Radha Madhava Kunja Bihari Gopi Jana Vallabha Girivardhari.
Yashodanandana Vraja Jana Ranjana. Yashodanandana Vraja Jana Ranjana. Yamuna Tira Vanachari. Yamuna Tira Vanachari. Jaya Radha Madhava Kunja Bihari Gopi Jana Vallabha Girivardhari. Yashodanandana Vraja Jana Ranjana. Yamuna Tira Vanachari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Prabhupada ki, Granthraj Srimad Bhagavatam ki.
जय।
Om Namo Bhagavate Vasudevaya.
ॐ नमो भगवते वासुदेवाय।
Om Namo Bhagavate Vasudevaya.
ॐ नमो भगवते वासुदेवाय।
Om Namo Bhagavate Vasudevaya.
ॐ नमो भगवते वासुदेवाय।
Narayanam Namaskritvam
नारायणं नमस्कृत्य
Naram Chaiva Narottamam
नरं चैव नरोत्तमं
Daivim Saraswati Vyasam
देवीं सरस्वतीं व्यासं
Tato Jayamudirayat.
ततो जयमुदीरयेत्।
Nashtaprayeshu Abhadreshu
नष्टप्रायेषु अभद्रेषु
Nityam Bhagavata Sevaya
नित्यं भागवत सेवया।
Bhagavata Uttama Shloke
भगवतमुत्तम श्लोके
Bhaktir Bhavati Naishtake.
भक्तिर्भवति नैष्ठिके।
Granthraj Srimad Bhagavatam की स्कन्ध 1 अध्याय 15 श्लोक संख्या 8 नम्बर।
जय।
आजको श्लोक अलिकति लामो छ, त्यही भएर यसलाई उच्चारण पहिला म तपाईँलाई गर्नेछु अनि त्यो तपाईँले गर्नुहुनेछ। यत् सन्निधो अहम उ यत् सन्निध अहम उ भन्न सक्नुहुन्छ। यत् सन्निधो अहम उ
यत्सन्निधौ
खाण्डवम अग्नये आदम।
खाण्डवम् अग्नेय आदम।
तलको पढ्नु होला है, माथिको त्यो तपाईँ सन्धि विच्छेद गरेको तलको पढ्न सजिलो हुन्छ, सबैले तलको हेर्नु। इन्दम च स अमरगणम
इन्दं च स अमरगणं
तरसा विजत्य लब्धा शवः
रसा विजित्य लब्धा सभा।
मायाकृत अद्भुत शिल्प
मया कृता अद्भुत शिल्प
माया दिग्भ्य आहार माया दिग्व आहरण
माया दिव्य आहरण।
निर्पतायम बलिम अद्धुर निर्पनायता बलिम अद्धुरेते।
निपतय बलिम अधरेति।
यत्सन्निध अहम उ
यत्सन्निधौ अहं
खाण्डवम अग्नय आदम
खाण्डवम् अग्नेय आदम।
इन्दम च स अमरगणम
इन्दं च स अमरगणं
तरसा विजत्य लब्धा शवः
रसा विजित्य लब्धा सभा।
मया कृत अद्भुत शिल्पा
मया कृता अद्भुत शिल्पा
माया दिग्व आहरण
माया दिव्य आहरण।
निर्पतायम बलिम अध्वरेत।
निपताय बलिम अधरेति।
यत्सन्निध अहम अहमौ
यत्सन्निधौ अहं
खाण्डवम अग्नय आदम
खाण्डवम् अग्नेयादम।
इन्दम च स अमरगणम
इन्दं च स अमरगणं
तरसा विजत्य लब्धा शवः
रसा विजित्य लब्धा सभा।
मायाकृत अद्भुत शिल्पा
मया कृता अद्भुत शिल्पा
माया दिग्व आहरण
माया दिव्य आहरण।
निर्पताय बलिम अध्वरे निर्पता बलिम अध्वरेत।
निपतय बलिमध्यति।
एकजनाले मात्र पढ्ने प्रयास गर्नुहोस्।
यत्सन्निधौ अहम् उ
यत्सन्निधौ अहं
खाण्डवम् अग्नेय अदम्
खाण्डवम् अग्नेयादम्।
इदं च स अमरगणम्
इन्दं च स अमरगणं
तरसा विजित्य लब्धा सभा।
रसा विजित्य लब्धा सभा।
मया कृता अद्भुत शिल्प
मया कृता अद्भुत शिल्प
माया दिव्य अर्ण
माया दिव्य आहरण।
निपृतय बलिम अधरेत।
निपतयो बलिम अधरित।
ओके, ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
जय जय।
यसको अनुवाद ध्यान दिएर सुन्नु होला। श्रीकृष्ण मेरा निकटतम हुनुहुन्थ्यो, त्यसैले मेरो लागि अत्यन्त निपुणतापूर्वक स्वर्गको शक्तिमान राजा इन्द्रदेवलाई देवपार्षदसहित परास्त गर्न सम्भव भयो र यसै गरी अग्निदेव पनि खाण्डव वनलाई विनष्ट गर्न सफल भए। उहाँको कृपाद्वारा जल्दै गरेको खाण्डव वनबाट मय दानव बाँच्न सफल भयो।
यसरी हामीले अत्यन्त आश्चर्यमय शिल्पकारले पुनः सभा भवनको निर्माण गर्न सक्यौँ। राजसूय यज्ञको समयमा सबै राजकुमारहरू जम्मा भएर तपाईँलाई उपहार प्रदान गरे। तात्पर्य श्रील प्रभुपाद के माया दानव खाण्डव वनमा निवास गर्दथ्यो, तर जब यस वनमा आगो लगाइयो त्यस समय उसले अर्जुनसँग आफ्नो रक्षा गर्ने याचना गर्यो अनि अर्जुनले उसको ज्यान बचाइदिए।
जय।
त्यसैले ऊ अत्यन्त कृतज्ञ भएको थियो। उसले त्यसैको प्रत्युपकार निम्ति पाण्डवहरूका लागि एउटा आश्चर्यजनक सभा भवन तयार गरिदियो, जसप्रति सबै देशका राजकुमारहरू आकृष्ट भएका थिए। उनीहरूले पाण्डवहरूसँग अलौकिक शक्ति भएको अनुभव गरे। साथै ती सबैले ईर्ष्यारहित भएर महाराजलाई उपहार प्रदान गरे। असुरहरूमा भौतिक आश्चर्य उत्पन्न गर्ने अद्भुत तथा अलौकिक शक्ति हुन्छ। फेरि एकचोटि पढ्दैछु। असुरहरूमा भौतिक आश्चर्य उत्पन्न गर्ने अद्भुत तथा अलौकिक शक्तिहरू हुन्छन्, तर तिनीहरूको समाजका लागि उपद्रवकारी हुन्छ। आधुनिक युगका असुर भनेका ती भौतिक वैज्ञानिक हुन् जो समाजमा उत्पात मचाउन लागि कुनै न कुनै आश्चर्यजनक कार्य गरिरहन्छन्। उदाहरणार्थ परमाणुजन्य हतियारको निर्माणले गर्दा मानव समाजमा केही भय उत्पन्न भएको छ। मयदानव पनि यस्तै प्रकारका भौतिकवादी वैज्ञानिक थिए र ऊ यस्ता आश्चर्यजनक वस्तु तयार गर्न जान्दथे। तथापि भगवान श्रीकृष्ण त्यसको वध गर्न चाहनुहुन्थ्यो। जुन समय अग्नि र भगवान श्रीकृष्णको चक्र दुवैले त्यसलाई लखडिरहेका थिए, त्यस समय ऊ अर्जुन जस्तो भक्तको शरणमा पर्यो र उनले भगवानको क्रोध अग्निबाट त्यसलाई बचायो। अथवा भगवानको भक्त भगवानभन्दा पनि अधिक दयालु हुन्छन् र भक्तिमा भक्तको दयाको महत्त्व भगवानको दयाको भन्दा पनि बढी हुन्छ। जब एउटा असुरलाई अर्जुनले शरण दिएका कुरा अग्नि तथा भगवान दुवैले देख्नुभयो, त्यस समय उहाँहरूको उसको पछाडि जाने छोडिदिनु भयो। एउटा असुरलाई अर्जुनले शरण दियो, त्यसै कारण त्यस असुरलाई अर्जुनप्रति कृतज्ञ ज्ञापन गर्दै अर्जुनको सेवा गर्न खोज्यो, तर अर्जुनले सट्टामा कुनै पनि वस्तु नलिई दृढता व्यक्त गरे। यसरी भक्तको शरणमा परेकोमा त्यस दानवप्रति भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। अतएव उहाँले राजा युधिष्ठिरको लागि एउटा अद्भुत सभाभवन तयार गरिदिने आदेश उसलाई दिनुभयो। त्यसरी भक्तको दयाबाट भगवानको कृपा प्राप्त हुन्छ भने भगवानको कृपाबाट भगवत भक्तको सेवा गर्ने अवसर प्राप्त हुन्छ। भीमसेनको गदा पनि मय दानवद्वारा दिएको उपहार थियो। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितेन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदखन्तिकं। वन्देऽहं श्री गुरु श्री उदपदकमलं श्री गुरु वैष्णवांच श्री रूपं साग्रजात सहगण रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तद्रा श्रीमद् भागवतम के श्रील प्रभुपाद के। अब आज खास भागवतम सक्ने टाइममा स्टार्ट गर्दैछौँ हामीहरू 6:05 अनि हरे कृष्ण। खास आज श्रीमद् भागवतम हामी सुदन चैतन्य प्रभुको मुखारविन्द सुन्नेवाला थियौँ। प्रभुको स्वास्थ्य अवस्था थोरै गडबड भएर फेरि म तपाईँलाई सेवा गर्ने प्रयास गरिरहेको छु। र आजको यहाँ प्रसङ्ग अद्भुत प्रसङ्ग चलिरहेको छ। यति बेला भगवान् कृष्ण अस्ति भर्खर के हुनुभयो, केही समय अगाडि भगवान् कृष्ण अन्तर्ध्यान हुनुभएको छ। र भगवान् कृष्ण अन्तर्ध्यान भइसके पछाडि विभिन्न पाण्डवका दाजुभाइहरू अर्जुन, युधिष्ठिर उहाँहरू सबैले रियलाइज अनुभव व्यक्त गर्दै हुनुहुन्छ। जीवनमा जहिले पनि रियलाइजेसन अनुभव हुन आवश्यक छ। तपाईँले कुनै जन्माष्टमी गयो, तपाईँलाई अनुभव के भयो हामीहरूलाई, त्यहाँबाट के सिक्यौँ हामीले? हर चिजमा एउटा दुईवटा चिज सिकिन्छ। हर मन्दिरमा बस्छ त बाहिर दुनियाँमा होस्, कि राम्रा गर्ने मान्छे हुन्छ कि नराम्रो गर्ने मान्छे हुन्छ हो। मन्दिरमा पनि राम्रो गरेर एकदम एक्जाम्पल सेट गर्ने भक्त पनि हुन्छन्, नराम्रो गरेर बढी बोलेर बोल्ने, कम काम गर्ने, के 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 गर्ने, यस्ता पनि भक्तहरू मन्दिरमा हुन्छन्। दुईवटा हामीले सिक्न सक्छौँ। के सिक्न सक्छौँ? राम्रो गर्ने भक्तबाट वा यस्तो यस्तो गर्नुपर्ने रहेछ, यस्तो यस्तो तरिकाले सेवा गर्यो भने सबै भक्तको प्रिय पनि भइन्छ, भगवान् पनि प्रिय भइन्छ। राम्रो गर्ने भक्त सिकिन्छ। नराम्रो गर्ने भक्तलाई हेरेर ल यो प्रभुले यस्तो यस्तो गर्नु हुँदो रहेछ, त्यही भएर नराम्रो भयो, अब यस्तो यस्तो मैले गर्नु हुँदो रहेनछ, हो कि नै? हर व्यक्ति हामीलाई शिक्षाको पात्र बन्न सक्छन्। हर व्यक्ति, राम्रो गर्ने पनि नराम्रो गर्ने व्यक्ति पनि। त्यही भएर भनिन्छ नि, हेर्ने दृष्टिकोण हुनुपर्छ हामीसँग।
यदि हेर्ने दृष्टिकोण यदि हाम्रो सही छ भने हामी नराम्रो चिजबाट राम्रो चिज लिन सक्दछौँ। हाम्रो भावना कस्तो छ? हिजो पनि प्रभुजीले श्रीमद् भागवतमको यही प्रसङ्गमा चर्चा गर्दै हुनुहुन्थ्यो, झिङ्गा र मौरीको प्रसङ्ग ल्याउनु भएको थियो। झिङ्गा फुलै फुलको बिचमा, बगैँचा बगैँचाको बिचमा पनि जहाँ फोहोर छ त्यहाँ गएर झिङ्गा बस्छ। यो झिङ्गाको स्पेसल गुण। मौरी के गर्छ, फोहोरै फोहोरको थुप्रोमा पनि मौरी कहाँ एउटा फुलको चाहिँ सानो एउटा फुलको सुगन्ध छ अथवा फुल छ त्यहाँ गएर मौरी बस्दछ। यो फुलको, यो मौरीको चाहिँ गुण अद्भुत छ। हेर्दा पनि त्यो चाहिँ किरा हुनु पुरै होइन, मौरी पनि किरा हो, ऊ पनि किरा हो, एउटै प्रजातिमा राख्न सकिन्छ, तर उनीहरूको गुणमा हेऱ्यो भने धेरै आकाश पाताल फरक छ। त्यसरी नै हर मन्दिर कलियुगको प्रभाव छ। हर मन्दिरमा ठुलो होस् या सानो होस्, जहाँ पनि केही न केही सुगन्धित चिज पनि हुन्छन्, केही न केही त्यो फोहोरका चिजहरू पनि हुन्छन्। फोहोरको मतलब फोहोर कन्सियसनेस भएका अथवा चाहिँ यस्ता विभिन्न दायाँ बायाँ हुने जहाँ पनि हुन्छ हर मन्दिरमा। अब हामी झिङ्गा बनेर घुमिरहेका छौँ, मौरी बनेर घुमिरहेका छौँ। अझै यतिसम्म भन्नुहुन्छ कि हामी झिङ्गा पनि बन्ने होइन, हामी मौरी पनि बन्ने होइन। किन? किन भन्दा झिङ्गाले फोहोरमा जान्छ, झिङ्गा त बन्नै भएन। मौरीले के गर्छ, फुलको रसहरू मान्छे मौरीले चाहिँ ठाम ठामबाट लिएर आउँछ, तर मौरीले आफूले त्यो मौरीको त्यो रस आफूले पान गर्दैन। मौरीले बनाउँछ, घाट त बनाउँछ, मह दिन्छ, तर त्यो आफूले पान गर्दैन। हामीलाई त्यस्तो पनि बन्नु छैन कि सबलाई प्रचार गर्ने तर आफूले पान नगर्ने। हामीले त चातकको पन्छी जस्तो बन्नु छ हामीलाई, जसले आकाशबाट झरेको पानी धरतीमा आउनुभन्दा पहिला त्यो पानीलाई त्यहीँ खानु छ। शुद्ध पानी खान्छ, आकाशको पानी, झरेको पानी, धरतीमा झरेको पानी खाँदैन। बरु उसले आफ्नो शरीर छोडेर बात र पातसँग धरतीमा ऊ चाहिँ बरु गिर्न तयार छ, तर उसले तल खसेको पानी खाँदैन, माथि आएको पानी खान्छ। एकदम स्पेसल सिलेक्सन गरेर पानी खान्छ। हामी पनि त्यस्तै गरेर एकदम सिलेक्सन गरेर एकदम शुद्ध भक्ति कुराहरू मात्र सुन्ने, यसमा मात्र दिल लगाउनुपर्छ। श्रील प्रभुपादको मात्र लेक्चर सुन्ने, श्रील प्रभुपाद मात्र बुक्सहरू पढ्ने, र यसरी हामी चाहिँ चातक पन्छी जस्तो हुनुपर्छ। हामी कहिले कहिले यस्तो पनि धेरै हुन्छन्, भक्तिमा आइसकेपछि यो पनि सुन्ने, यो पनि सुन्ने, ओसो फोसो दायाँ बायाँ यस्ता आदि हुन्छ नि, सबै सुन्ने। प्रभुजी म ज्ञान लिँदैछु कि म हरेन सिक्दैछु, के सिक्नुहुन्छ तपाईँ? तपाईँ भ्रमित हुन्छ नि त्यहाँबाट, झन् निकालिदिन्छ उसले, कृपा पनि निकालेर पठाइदिन्छ उसले। त्यो चातक पन्छी जस्तो हुनुपर्छ हामी, चातक पन्छी जस्तो। आफूले पान गर्दैछ उसले आफैले त्यो माथिको स्पेसल मात्र पान गर्दैछ। चातक पन्छी जस्तो हुनुपर्छ हामी, चातक पन्छी जस्तो। टक्लार माथि खसेको पानी खास्थे मात्र एक गुरु, गुरुनिष्ठा श्रील प्रभुपादले जे दिन्छ सब दिइसक्नु श्रील प्रभुपादले। एक धामनिष्ठा मात्र वृन्दावन धाम अथवा जगन्नाथपुरी धाम, जुन अहिले भगवानको कृष्णको स्वरूपहरू आएर लीला गर्नुभएको छ। एक मात्र भगवान मात्र कृष्ण। पक्का पक्का हाम्रो निर्णय हुनु, पक्का डिसिसन हुनुपर्छ। स्कुलमा आइसकेपछि चार प्रकारका भक्तहरू हुन्छन्। पहिलो प्रकारका भक्तहरू स्कुलमा आउँछन्, पोजिटिभ रहन्छन्, खानासाना केही छोडेका हुन्न, तर स्कुलमा आउँछन्। फेरि स्कुलमा के छ, हामी एक दिन आएकोलाई पनि प्रभुजी भनिदिन्छ। फेरि प्रभुजी माताजीको थोरै स्ट्यान्डर्ड राख्यो भने अलि राम्रो हुन्छ। काठमाडौँ मन्दिरमा के हुन्थ्यो, यस्तै जन्माष्टमी फेस्टिभल हुन्थ्यो, अनि जो पनि मन्दिर आउँछन् सबलाई ट्याङ्की ट्याङ्की तिलक लाएर पठाइदिने, तिलक लगाइदिने अनि यो लगाइदिने। अनि के हो भने उनीहरू त बाहिर जाने, मजाले होटलमा बसेर खाइदिने, मजाले खाइदिने। अनि होटलहरूले भन्न थाले, ए हरे कृष्ण हरे राम त तिलक लगाउँदै खाँदै गर्छन् यहाँ, पुरै भाइरल भयो त काठमाडौँमा। ए यिनीहरू त जे पनि खान्छन् जे पनि गर्छन् भनेर। किन यस्तो भयो, कसले गएर बाहिर खायो, तपाईँहरू कि तपाईँहरू त खाएको नि, तिलक लगाउनुहुन्छ तपाईँहरू, अनि तिलक लगाएर कसले गएर खायो होइन। अनि खोज्नु थाल्यो, खोज्दाखेरि त सबैले फेस्टिभलको टाइममा जाउने, तिलक लगाउने, अनि केटाकेटी बाहिर जाने सँगै हिँड्ने होइन, अब दायाँ बायाँ गर्ने, अनि त्यस्तै गरेर खाने जे नि खाइदिने, यस्तो भन्नु थालेछ। ए खबरदार, अब विचार गर्नु पर्यो तिलक लगाउनु। फेरि पछि मन्दिर सजग रहनु परेको थियो। एनिवे, त्यो भएर चार प्रकारको भक्तहरू स्कुलमा आउने गर्छ। एक प्रकारको व्यक्ति मन्दिरमा आउँछ, एकदम पोजिटिभ रहन्छ, उसलाई अब टाइम पास गर्न चाहिँ यसलाई गाह्रो भइरहेको हुन्छ, मन्दिरमा नाचिरहेको छन्, गाइरहेको छन्, फेरि यहाँ खुवाइरहेको छन् होइन। उसलाई अरू लेने देने कि मैले यस्तो धेरै भक्तहरूलाई दिएको थिएँ, उसलाई लेने देने केही छैन मन्दिरसँग, उसलाई प्रश्न क्वेसन गरी केही छैन, जस्ट टाइम पास गर्नलाई अब घर नजिकै भयो मन्दिरमा आउने, खाने मजाले, खाना मजाले पाइन्छ, यहाँ नाच्नेलाई नाचिदिने। अब यहाँको फेरि डान्स पनि कन्सर्ट जस्तो हुन्छ, कन्सर्ट होइन, बाहिरको पुरै त्यो मृदङ्ग के अरे त्यो यसरी बजाउने के अरे होइन होइन, खैँजरी मुजुरा जस्तो हुन्न यहाँको, ट्याक्क यस्तो खालको त्यो झ्याउला खालको होइन, अलिकति मान्छेले त्यसमा त्यति रुचाउँदैन। यहाँको पुरै युनिक हुन्छ, म्युजिकहरू वाद्यवादन सबै युनिक हुन्छ। अनि मान्छे एक प्रकार आउँछन्, लेनदेन के भने खाना पनि केही छोडेको हुन्, बानी पनि केही छोडेको हुन्, कोही छ लेनदेन केही छैन, कोही भक्त सम्बन्ध केही बनाउन्न। त्यहाँदेखि मैले अस्ति भनेको थिएँ नि, अनि मन्दिर आउँछन्, मलाई अस्ति एउटाले काठमाडौँ सोध्यो, प्रभुजी मलाई चिन्नु भएन भन्यो, चिन्न सक्दैन मैले, ल म सधैँ आउने भक्त हो त भनेर भन्यो उसले। हो र सधैँ आउनुहुन्छ तपाईँ, कस्तो चिन्नु नसकेको त मैले, सधैँ आउँदा म तपाईँलाई भेटेर आउँछु त भन्यो। ए हो र भने, लास्ट टाइम कहिले आयो, कहिले भेट गएर हाम्रो न भनेको, जन्माष्टमीमा उसले सोधेको थियो, लास्ट टाइमको जन्माष्टमी हामी भेट भएको होइन, म हर जन्माष्टमीमा आउँछु नि मन्दिर, म हर जन्माष्टमी मन्दिर आउँछु नि उनीहरूले भन्दै त्यसलाई होइन। भने पछाडि यस्ता खालका भक्त हुन्छन्, यिनीहरू भनेको लेने देने केही हुँदैन, पोजिटिभ खालका यसो मन्दिर जाने। नम्बर सेकेन्ड खालको, नम्बर सेकेन्ड दोस्रो खालको व्यक्ति हुन्छन् जो चाहिँ मन्दिरमा होइन गर्नुपर्छ क्या हो भन्ने थोरै भावना हुन्छ उनीहरूलाई, भक्ति पनि गर्नुपर्छ भन्ने थोरै भावना आउँछ। त्यस्ता व्यक्तिहरू यसो किचनमा पनि छिर्ने प्रयास गर्छन् कहिले कहिले सेवा गर्नको लागि। अब यो ढोकाबाट छिर्ने भक्त चाहिँ मजाले खाएर जान सक्छ नि त, किचनमा छिर्ने चाहिँ सेवा गर्नलाई छिर्छ होइन, भने भाँडौँ कि भन्ने भावले। अब त्यो व्यक्तिमा छोड्न चाहिँ सबै छोडेका हुँदैनन्, धर्म धर्म भएर आउँछन्, तर उनीहरूलाई के लाग्छ, होइन ल मैले पनि अब यसो केही न केही अलिअलि सेवा चाहिँ गर्नुपर्छ, लाज लाग्छ, अहिले लाज खायो दौड्यो खायो दौड्यो अलि रमाइलो बन होइन भन्छ, लाज बचाउन भने जस्तै केही गर्नुपर्छ भन्ने खालको भाव आउँछ। तर भित्र चाहिँ लडिरहेको हुन्छन्, यो नराम्रो चाहिँ खानाहरू, यो माछा मासु खानु हुँदैन, यो कुरा कसरी छोड्ने त सकिन्न, अब लडिरहेको हुन्छन्। यो दोस्रो क्याटेगोरीको भक्तहरू हुन्छन्। अनि यिनीहरूलाई खासै फिलोसफी चाहिँ यिनीहरूलाई खासै त्यति लेनदेन हुँदैन, त्यही रमाइलो एउटा चाहिँ माइन्डको लेभलमा रमाइलो लेभलमा यिनीहरू आइरहेको हुन्छ। अब तेस्रो लेभलका व्यक्तिहरू हुन्छन्। अब यो दोस्रो लेभलका खासै त्यति धेरै मतलब हुँदैन। तेस्रो लेभलका व्यक्तिहरू हुन्छन्, उनीहरू चाहिँ के गर्छन्, नाम पनि जप्छन्, सेवा पनि गर्छन्, भगवान्को भजन गर्नुपर्छ भन्ने कुरा थाहा पनि हुन्छ। र अब तेस्रो लेभलका व्यक्तिहरू चाहिँ मन्दिरमा ल है केही गर्नुपर्छ भनेर आउँछन्। यही तेस्रो लेभलका व्यक्तिहरूमा टकराव हुने गर्छ। टकराव भक्त भक्त कहिले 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 विचार मिल्दैन, विचारको द्वन्द्व, कहिले सेवामा द्वन्द्व, हर ठाउँमा द्वन्द्वै द्वन्द्व भएर आउँछ हो। यो तेस्रो लेभलका व्यक्तिहरूसँग आउँछ। किनभने सबभन्दा हाम्रो झगडा हुने सबभन्दा ठुलो कारण भक्ति जीवनमा अथवा बाहिर जीवनमा भनेको कन्सियसनेस हाम्रो हाई नभएर। हामीहरू यहाँबाट जुन यो मानवीय माथिको यो तपाईँको ढलानबाट तपाईँ करिब 5 फिट माथि जानुहोस् र हेर्नुहोस्, तपाईँले कुनै बिल्डिङ ठुलो कुनै सानो देख्नुहुन्छ। हामी विभिन्न विभिन्न के देख्छौँ, उचाइमा रहेका विभिन्न बिल्डिङहरू देख्छौँ। तर अझै आफूलाई बढाएर तपाईँ अझै 100 फिट माथि जानुहोस्, त्यहाँबाट गयो भने सबैलाई समान देख्छौँ हामीले, हो, कुनै ठुलो कुनै सानो केही पनि देख्दैन। त्यस्तै नै अहिले हाम्रो कन्सियसनेस राइज भएको छैन, त्यही भएर हामीहरू ए सानो सानो कुरामा झगडा गर्छौँ, सानो सानो दायाँ गर्छौँ। तर जब हाम्रो कन्सियसनेस एकदम राइज हुन्छ, जब हाई हुन्छ, तब हामीहरू हर चिजलाई चाहिँ हर व्यक्तिको गल्ती होइन उसको स्वभाव देख्न सक्छौँ हामी। यो व्यक्तिले यो बोलिरहेको छ, स्वभावले बोलिरहेको छ, यो व्यक्तिले यो चिज गरेर स्वभाव यसको यस्तो हो, हो, यसरी चिन्छौँ। र हामीलाई केही कुराले पनि हामीलाई चाहिँ दुःखी तुल्याउन सक्दैन। तर हिजो आज के भएको छ, हामीले रिमोट सबैलाई बाँडेका छौँ, रिमोटको कपी बनाउँदै सबैलाई बाँड्दै, मम्मी आएको सबै भक्तलाई दिएका छौँ, घरमा मम्मी बाबालाई दिएका छौँ, दाइ दिदी सबैलाई रिमोट दिएका छौँ। अनि त्यो रिमोट उनीहरूले कहिले माइनस दबाइन्छन्, दुःखी बनाइन्छन् माइनस भनेको एकदम दुःखी, मलाई मेरो दाइले यस्तो गर्नुभयो, मलाई यो प्रभुले यस्तो गर्नुभयो, दुःखी भएर बसिरहेको हुन्छ। कहिले फेरि प्लस गरिदिन्छन् भनेको यसो फुर्काइदिन्छन्, फेरि प्रसन्न हुन्छौँ हामी। किन हरेकलाई रिमोट हामीले दिइरहेका छौँ। रिमोट सबैबाट खोज्नुपर्छ रिमोट, र आफ्नो रिमोट गुरुदेव र भगवान्सँग दिनुपर्छ, गुरुदेवबाट भगवान्बाट परिचालन हुनुपर्छ। दुनियाँ चाहिँ के लेनु दिनु छ हामीलाई? दुनियाँले हामीलाई प्रशंसा गरोस् या निन्दा गरोस्, के दिनु? इभन शुद्ध भक्तिको स्टेजमा त हामीलाई निन्दा गर्ने व्यक्तिसँग लेनु दिनु केही छैन, प्रशंसा गर्ने लेनु दिनु केही छैन। तपाईँलाई कोही भक्त होला, वाह प्रभुजी हजुर त्यति महान हुनुहुन्छ, हजुर बिना केही पनि हुँदैन। अर्को भक्त होला, प्रभुजी तपाईँ केही गर्नुहुन्न, तपाईँ बेकारको हुनुहुन्छ, बस उहाँसँग लेनदेन छैन, उहाँसँग लेनदेन छैन, दुइटै चाहिँ के लेनदेन छ हाम्रो? मात्र प्रभु भगवान्को भक्तसँग लेनदेन छ, नाममा आसक्ति बढाउँछ होइन। यो शुद्ध भक्ति स्टेजमा पर्छ। तर दुःख के हुन्छ, हामीले जब मन्दिरमा आउँछौँ, केही सेवा गर्न थाल्छौँ, अहङ्कार बढ्छ, अहङ्कारको वृद्धि हुन्छ। अब मानौँ केही कुकिङ गर्न थाल्यो भने म त यति मिठो पकाउँछु, म नभए कहाँ पाक्थ्यो यहाँ, सूक्ष्म रूपमा त्यो अहङ्कारको भाव आएर आउँछ। कहाँ हुन्छ प्रभुजी, पाक्दै पाक्दैन, कस्तो छ प्रभुजी? अनि बिस्तारै अहङ्कार आउँछ, अहङ्कार चाहिँ उसले अरू भक्तलाई पनि मजाले ड्याङ ड्याङ बोल्न थाल्दछ होइन, डोमिनेट गरेर बोल्न थाल्दछ, ए मैले गरिरहेको छु उसले के, यो खालको अहङ्कार चाहिँ अनि हाम्रो हृदयमा प्रादुर्भाव हुन्छ। जब यो अहङ्कार जब हाम्रो हृदयमा प्रवेश गर्छ तब यसले के गर्छ, यसले विनाश गर्छ। विनाशकाले विपरीत बुद्धि भने जस्तै के गर्छ, अहङ्कारले वैष्णव अपराध गराउँछ। अहङ्कारले गर्दा भक्तको हृदयमा ठोस पुऱ्याउँछौँ हामीले, अनि त्यो अपराध बन्न जान्छ। अनि त्यो अपराधले गर्दा फेरि हामी भक्तिबाट हामीलाई चाहिँ भोलिपल्ट हाम्रो मन्दिर आउन पनि गाह्रो फिल हुन्छ। त्यो जहिले पनि जति सेवा गर्छौँ भने त्यति हम्बल बन्नुपर्छ। बोल्ने बेलामा भक्तहरू चाहिँ एकदम विनम्र भएर बोल्नुपर्दछ। इभन कहिले हामीले बोल्ने बेला पनि हाम्रो बोलीले वैष्णवलाई कोहीलाई डाउन गराउनु हुँदैन। यो भनेको भगवान्को निजमहल हो, यो निजमहल भगवान् यहाँ हेरिराख्नुहुन्छ, सुन्नुहुन्छ। तपाईँ थोरै पर्दाले भगवान्लाई छोप्न सकिन्छ? भगवान्ले सबै सुनिराख्नु भएको छ। त्यहाँ कसले कसरी डिल गर्छ, कसले कसरी भक्तलाई बोल्छ, सब कुरा भगवान्ले हेरिराख्नुहुन्छ। भगवान् त हर सबको हृदयमा हुनुहुन्छ, भगवान् परमात्मा हुनुहुन्छ। त्यही भएर के छ, त्यो सधैँ एकदम विनम्र हुनुपर्छ। कहिले कहिले हाम्रो यस्तो टेन्डेन्सी हुन्छ, कसैले क्लास दिनु थाल्यो मतलब दामी क्लास दिनु, म बिना मन्दिर चल्दैन, प्रसाद पकाउने, म त प्रसाद पकाइरहेको छु, सबै त्यो डोमिनेट गर्ने विभिन्न चिज, त्यो सबै यो गर्नु भनेको हामीले आफ्नो आफै पतन गराउनु। बुझ्नुपर्छ हामीले म के सेवा गर्दैछु र यो सेवा कुन भावमा कुन मोडमा गर्नुपर्छ भनेर।
यदि कहिले प्रसाद पकाउँदा मिठो प्रसाद भयो भने र प्रभुजी तपाईँको प्रसाद एकदम मिठो पकाउनुहुन्छ नि तपाईँले भने कसैले भन्यो भने यो सबै भगवान्को कृपा हो, गुरुदेवको कृपा हो, क्रेडिट पास गरिहाल्नुपर्छ। कसैले भने प्रभुजी हजुर राम्रो प्रवचन दिनुहुन्छ, सबै आफ्नो गुरुलाई पास गर्नुपर्छ। सबै हामीले भगवान् र भक्तको बारेमा त बोलिरहेको छौँ होइन, गुरुलाई प्रार्थना पास गर्नुपर्छ, बल्ल हामी बाँच्छौँ। लियो भने सबभन्दा गाह्रो के हो, सम्मान भन्ने चिज पाउन पनि गाह्रो छ र यसलाई चाहिँ नाग्न पनि गाह्रो छ, धेरै गाह्रो चिज हो। त्यो सबै चिज क्रेडिट अफर गर्नुपर्छ, आफू जस्ताको त्यस्तै विनम्र रहनुपर्छ। हामी यहाँ आएर किचनमा कुकिङ गर्न पाइरहेको छौँ अथवा कुचो लगाउन पाइरहेको, यही हामीलाई सबभन्दा ठुलो कृपा हो। र यो महलमा यहाँ कुचो लगाउने, भाँडा माझ्ने, क्लास दिने एउटै इक्वल हो, यहाँ केही पनि डिफरेन्सै छैन। एकचोटि यसरी नै एकजना भक्तले सेयर गर्दै मलाई धेरै मन पऱ्यो, रुक्मणी कृष्ण प्रभुले भन्दै हुनुहुन्थ्यो, एकचोटि भगवत धामबाट लेटर आएछ, को को भगवत धाम जाने भनेर, ब्याक टु गरेर को को जाने भनेर लेटर आएछ। लेटर आएछ, लेटर यसरी लेटर हेरेको, अब ठुलो ठुलो मन्दिर इष्ट कैलाश, अब वृन्दावन जस्तो मायापुर जस्तो मन्दिरमा त 500 जना त्यहाँभित्र सेवा गर्ने भक्त हुन्छन्, को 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 चिन्दैन चिन्दैन त्यहाँ, को कहाँ छ कुन डिपार्टमेन्ट थाहै हुँदैन त्यहाँ। अनि यसो भगवत धाम जाने अब लेटर आएछ, यसो लेटर हेरेको, त्यो लेटरमा त पुरै दामी दामी प्रचारकको बवाल बवाल क्लास दिने मान्छेहरू जसको भिडियो हेरेर 1 मिलियन 2 मिलियन भ्युज आइरहेको छ, उनीहरूको नामै छैन, नाम पढ्दै गएको, यो नाम व्यक्ति भएको व्यक्ति, यो नाम भएको व्यक्ति, नाम बोलाउँदाखेरि त कोही चाहिँ होइन यस्तै नाम बोलाउँदै गयो होइन, रघुवीर दास अथवा चाहिँ वृन्दावन दास नाम बोलाउँदै गयो, नाम बोलाउँदै जाँदाखेरि त त्यो व्यक्ति कोही छैन, यहाँ झन् बसेका पुरै एकदम खतरा खतरा प्रचारकको नामै छैन त्यहाँ। नाम बोल्दै गयो यो पनि छ र भन्दाखेरि कोही किचनबाट आइरहेको हुन्छ, पुरै यसरी पसिना फाल्दै, कोही भाँडा माझ्ने ठाउँबाट आइरहेको हुन्छ, कोही टोइलेट सफा गर्ने ठाउँबाट आइरहेको हुन्छ, विभिन्न ठाउँबाट व्यक्तिहरू आइरहेको हुन्छ। लास्टमा लिस्ट हेर्दाखेरि भगवत जाने व्यक्तिको लिस्ट सकिन्छ, तर त्यहाँ त्यस्ता खुनकार व्यक्तिको नामै हुँदैन। अनि यसको मतलब के बुझ्ने? यसको मतलब यो हो कि भगवान् यो अल्टिमेट हामी सब भगवान्लाई प्रसन्न पार्न खोज्दैछौँ कि हामी ठुलो प्रचारक हो, हामी जब 8-10 जना 100-150 जनालाई हामी प्रचार गर्ने महान प्रचारक हो। भगवान् विश्व जगतको भगवान् चाहिँ संसारलाई प्रचार गर्ने हरेकको हृदयमा प्रभु हुनुहुन्छ। कोही हुनसक्छ भगवान्भन्दा महान? प्रभुपादभन्दा महान कोही हुन सक्दछ? सक्दैन नि। त्यही भएर भगवान्ले हेर्नुहुन्छ, भाव हेर्नुहुन्छ, त्यही भएर भगवान्ले। त्यही भएर हामी सधैँ एकदम विनम्र रहन आवश्यक, एकदम विनम्र रहन आवश्यक। फेरि यस्तो होइन कि फेरि यो प्रसङ्ग सुने फेरि तपाईँले प्रचारकसँग खत्तम हुने रहेछन्, यता भगवान् धाममा जाने रहेछन् भने यो नसोच्नु होला, किनभने प्रचारकहरूको आफ्नो भ्यालु छ। जसले चाहिँ मजाले बुक्सहरू पुस्तकहरू पढेर होइन ठाउँ ठाउँमा गएर जन जनमा गएर प्रचार गर्ने, यो पनि सानो कुरा होइन। यो चैतन्य महाप्रभु स्पिड चाहिन्छ, जहाँ हाम्रो मूर्तिमान स्वरूप सिद्धान्त चैतन्य प्रभुजी हुनुहुन्छ होइन। हेडले साथ नदिँदा नदिँदा पनि ठाउँ ठाउँमा गएर एकदम स्कुल स्कुलमा गएर क्षेत्र क्षेत्रमा गएर प्रचार गर्नु यो सानोतिनो कुरा होइन। प्रचारकलाई जीवन भएको प्रचारक त प्रभुपादको लागि पनि डियर हुनुहुन्छ, भगवान्लाई पनि डियर छ प्रचारक। स्पेसली भगवान्ले सम्भव र सबै कुरा भन्नुहुन्छ र अन्तिममा भन्नुहुन्छ अझ जसले मेरो बारेमा बढी अरूलाई कुरा सेयर गर्छ, जसले मेरो बारेमा अरूलाई प्रचार गर्छ, त्यो मेरो लागि बढी के छ, प्रिय छ भन्नुहुन्छ। प्रभुपाद भन्नुहुन्छ जसले यो मेरो ज्ञानहरूलाई बाँड्छ त्यो मेरो लागि बढी प्रिय छ भन्नुहुन्छ। प्रभुपादले हर किताबमा लेख्नुहुन्छ, इभन कृष्णलीला किताबमा पनि लेख्नु भएको छ, यदि मेरो पुस्तक पढेर एकजना व्यक्ति मात्र भक्ति मार्गमा आयो भने म ठान्छु मेरो मिसन सफल भयो भनेर प्रभुपादले लेख्नु भएको छ। हेर्नुहोस्, प्रभुपादको मिसन सफल भयो त? भएको छैन। अझै दुनियाँ मान्छे हिँडिरहेका छन् बाटोमा, प्रभुपादको मिसन सफल भएको छैन। सोच्नुलाई फेरि सफल भयो भने त प्रभु यहाँ यत्र मान्छे आएका छन्, छैन, अरू पनि मान्छेले ल्याउनु छ। र यो प्रचारमा उहाँ प्रसन्न हुनुहुन्छ। यहाँनिर तर बुझ्नुपर्ने कुरा के हो, सेवाको केसेस बुझ्नुपर्ने हो। हामीले कहिले कहिले के हुन्छ, सेवाले गर्दा हामीलाई एकदम अहङ्कार वृद्धि हुन्छ र यसले गर्दा हामी भक्तलाई एकदम हर्ट गरिदिन्छौँ। हामी भक्तलाई एकदम तुच्छ, मलाई भगवान्, मलाई गुरुको कृपाले मैले सेवा पाइरहेको छु। किनभने हुनसक्छ तपाईँ नभए पनि त्यो प्रसाद पाक्छ। हामीले अलरेडी रेडिमेड भएको सामानहरूलाई नुन पिरो मसला मिलाउने मात्र काम त हो नि, टु the point भन्नु हो कि नै, भन्नु न, हो कि नै? तर त्यही नुन पिरो मसलाले के गर्छ, हाम्रो यहाँ पनि नुन पिरो मसला चाहिँ मिलाइदिरहेको हुन्छ अहङ्कारको, जसलाई पुरै ब्लास्ट हुनुहुन्छ। सबभन्दा प्रायः धेरै टकराव हुने भनेको अहङ्कारको कारणले गर्दा हो। अर्को भक्त बोल्दाखेरि हामी विनम्र भइदियो भने त सकिहाल्यो नि। कुरा के हुन्छ, तँ राइट कि म राइट भन्ने कुरामा के हो, टकराव हुने हो होइन सब चिजहरू। त्यही भएर चाहिँ सब चिजमा आफूले आफूलाई अम्मल बनाउनु पर्छ। अनि इभन यहाँ हेर्नुहोस्, अहिले प्रसङ्गमा अर्जुन यति शक्तिशाली हुनुहुन्थ्यो अर्जुन हो, त्यही पनि अर्जुनले सबै क्रेडिट भगवान्लाई पास गरिदिनुहुन्छ। यो सबै कृष्णको कृपा हो, कृष्ण नगए केही पनि हुँदैन। यो एउटा भक्तको चाहिँ क्वालिटिज हुन्छ, सबभन्दा ठुलो क्वालिटी उसले गर्छ, उसले राम्रो काम गर्छ, बेस्ट काम गर्छ, उसले बेस्ट सेवा गर्छ। हामीले भन्छौँ नि प्रभुजी म त गर्न सक्दिनँ, म त तुच्छ छु। गलत, म गर्न सक्छु, म गर्छु, प्रभुपादको लागि भगवान्लाई म त्यो चुनौती उठाउँछु र म प्रयास गर्छु, तर मेरो शक्तिले होइन, गुरुदेव र भगवान्को कृपाले गर्दा म गर्दैछु। यो क्रेडिटमाथि दिने खालको भाव हुनुपर्छ र आफूलाई गर्ने एकदम जोस जागरण हुने एकदम आवश्यक छ।
एकदम पुरै त्यो भक्तिमा आएको मान्छेहरू भन्छ नि, अस्ति त्यहाँ एकजना भक्तले सेयर गरिदिनुहुन्थ्यो, नाम चाहिँ नआउनु भक्तको, उहाँले यस्तरी भगवद् गीता डिस्ट्रिब्युसन गर्दै जानुभयो। अनि गर्दै जाने बेलामा हरे कृष्ण हरे कृष्ण भन्नु, यो भगवद् गीता यो पढ्यो भने ह्याप्पी भइन्छ, एकदम खुसी भइन्छ भन्नुभयो। अनि त्यो व्यक्तिलाई भगवत यसो हेऱ्यो, तपाईँ खुसी भइन्छ? अँ, तपाईँ त हेर्दा खुसी हुनुहुन्न त, अनि तपाईँको मुहार हेर्दा खुसी छैन त, एकदम साइलेन्स एकदम एकदम छ त भन्दै, यसले मलाई चाहिँ काम गरेन, तपाईँलाई काम गर्न सक्छ। त्यो भक्तले यही दिनुभएको छ, मलाई चाहिँ काम गरेन। र हाम्रो पारा यस्तो हुँदैन, हाम्रो कस्तो हुनुपर्छ, टक्क लाएर जब यो सबै ज्ञानहरू पढेर हाम्रो अनुहारमा एउटा रौनक हुनुपर्छ, त्यो दिन खुसी प्रसन्नताको रौनक हुनुपर्छ। भक्तिमा आउँछ, माला जप्छ, माला जप्ने मान्छे प्रष्ट हुन्छन्, पुरै एउटा कुनामा बस्ने। पुरै एकजना भक्त हुनुहुन्थ्यो मलाई याद छ, एउटा कुना फेरि बस्ने कि प्रष्ट बस्ने, आएका नयाँ मान्छे पनि उसलाई देखेर चाहिँ ओहो यहाँ त प्रष्ट भइदो रहेछ नि खालको फिलिङ बनाइदिने कि उहाँलाई त्यहाँपछि त्यहाँबाट अनि अर्को ठाउँमा पठाइएको थियो। अनि त्यही भएर हामीहरू पहिले आफू आस्वादन गर्नुपर्छ कि आस्वादन आफू, हामी मौरी जस्तो पनि होइन, हामी चातक मान्छे जस्तो बन्नुपर्छ एकदम। सिलेक्सन गरेर हामीले अलरेडी पाउनु पर्ने सर्वोत्कृष्ट चिज पाइसक्यौँ, हामीलाई अब कोही जान आवश्यक नै छैन। अब यो गुरु त्यो गुरु त्यो गुरु केही सुन्न आवश्यक नै छैन। कुन गुरुमा जान आवश्यक छ? कुन गुरु छैन अब? त्यो गुरुले लान्छ नि तल, जुन माथि लाने गुरु चाहिएको, तल लाने त गुरु होइनन्, गोरु हुन्। गुरु नाम गोरु धेरै घुमिरहन्छ। त्यही भएर एकदम एक निष्ठा हुनुपर्छ भगवान्मा, गुरुदेवमा, सिद्धान्तमा, फिलोसफीमा, मार्गमा पुरै निष्ठा श्रद्धा पुरै 100% हुन आवश्यक छ। र आफूले आफूलाई भक्तको महानता त्यहाँ देखिन्छ। यदि त्यो भक्तले कार्य महान गर्छ तर आफूले आफूलाई तुच्छताको चाहिँ अनुभव गर्दछ। सानो एक्जाम्पल श्रील प्रभुपादको जीवनबाट लिन सक्दछौँ। हिजो राधानाथ स्वामी महाराज यसकोमा एकजना महान सन्त हुनुहुन्छ। राधानाथ स्वामी महाराज, सायद हजुरहरू कतिले नाम सुन्नुभएको छ छैन। उहाँ विदेशी हुनुहुन्छ, अमेरिकन हुनुहुन्थ्यो र गुरु खोज्दै इन्डियामा आउनुभएको थियो। उहाँले सेयर गरिदिनुहुन्थ्यो, मैले गुरु खोज्दै आएँ, गुरु खोज्न आउनुभएको थियो। उहाँलाई धेरै विदेशीले चाहिँ उहाँलाई आफ्नो शिष्य बनाउन खोजेका थिए। प्रभुपादको टाइममा एकजना विदेशी शिष्य बनायो भने त्यो व्यक्ति गुरु महान गुरु बन्दथ्यो, सबले मान्दथे। विदेशीलाई भक्त बन्नु कति गाह्रो छ भन्ने कुरा अस्ति मैले यहाँ फिल गरेको थिएँ। चारजना इटालियन आएका थिए। अनि मैले यसो सोधेँ, तिमीलाई पहिला कहिले स्कुल सुनेका छौ? छैन, सुनेको छैन भने। अनि मजाले दिएँ, कुराकानी गरिदिएँ, सुने पहिला। ल त्यसै किताब ल्याउनु ल, थोरै थोरै डोनेसन दिन सक्छु, ल किताब ल्याउँ भनेको त no no no, we don't want to take books, we cannot pay, we cannot pay भन्न थाल्छन्, हामी तिर्न सक्दैनौँ भनेर हेर्नु। पछि केही इन्ट्रेस्ट नदिए जस्तो गरेँ, त्यति पेमेन्ट गरेर थोरै भन्दाखेरि उनीहरूले। अनि यस्तो प्रभाव कति गाह्रो छ विदेशी, विदेशी यति इगोस्टिक हुन्छ अनि यति आफ्नो पक्का रहने मान्छे हुन्छ। त्यसलाई हेरेर प्रभुपादलाई सम्झिरहेको थिएँ म। धन्यवाद प्रभुपाद, सक्दैन हामी यो, यसले गर्दाखेरि मलाई त हम्बल बनायो भने उनीहरू पछि चुप्पा लाएर उठेर गइदिएको छ। यस्तरी कि केही अगाडि सुने फ्रीमा दिने बेलामा पछाडि थोरै ल बुक ल्याऊ भन्दाखेरि उनीहरूलाई चाहिँ के फिल भयो, उठेर गइहाल्यो। उठेर भन्नाले राम्रै गयो जान्छ, फोटो सोटो खिचाइयो है। एनिवे त भन्नुको मतलब के हो कि इभन राधानाथ महाराज पनि इन्डियामा गुरु खोज्न आउनुभएको थियो, फेरि गुरु रिसर्च गर्दै हुनुहुन्थ्यो। अनि इभन श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजको शिष्य अर्को एकजना गुरु भाइले पनि उहाँलाई कपालहरू खोलिदिनु भएको थियो, लामो लामो कपाल थियो उहाँको। अनि उहाँलाई दीक्षा दिनलाई सोचिरहनु भएको थियो, तर राधानाथ महाराजले दीक्षा लिन खासै खोज्नु हुँदैन। ठिक छ, म केही टाइम मलाई टाइम दिनुहोस् भनेर भन्नुहुन्छ। जब मथुरामा यस्तै ठुलो पाण्डल प्रोग्राम भइरहेको थियो, थोरै हजारौँको अगाडि श्रील प्रभुपादले एकदम 30-40 थाउजन्ड व्यक्तिहरू थिए, तिनीहरूको अगाडि प्रभुपादले क्लास दिइरहनु भएको थियो। अनि
मुम्बईमा भएको।
मुम्बईमा हो, ए मुम्बई हो, सरी। अनि त्यस्तै एकजना क्लास दिने बेलामा चाहिँ कसैले प्रभुपादलाई उठेर सोध्छ, प्रभुपाद you are God, तपाईँ भगवान् हुनुहुन्छ, यत्र मान्छेलाई प्रभावित पार्न सक्नु भएको छ, यत्र गोरेहरूलाई भक्त बनाउन सक्नु भएको छ, तपाईँ you are God, भगवान् भनेर भन्दछ। प्रभुपादले आफ्नो शरीरलाई हजारौँ अगाडि झुकाएर अनि आफ्नो आँखाबाट चाहिँ एउटा प्रभुपादले चाहिँ एकदम यसरी रुनुहुन्थेन, प्रभुपाद आँखाबाट आँसु निकालेर डाको रुनुहुन्थेन, अब रुममा रुन सक्नुहुन्थ्यो, तर दुनियाँको अगाडि प्रभुपादको आँखामा एउटा चाहिँ टिप्लो टिप्लो खालको आँसु झर्छ नि, त्यो मान्छे कहिले कहिले जस्तै छोरी मान्छेको त आँसु झरिहाल्छ, रोइदिइहाल्छ, तर छोरा मान्छेहरूको प्रायः जस्तो आँखा टिप्लो हुन्छ नि, त्यसमा प्रभुपादको आँखामा प्रायः जस्तो करुणाको एकदम आँसु रहिरहन्थ्यो। यदि करुणाको आँसु हुँदैन थियो भने प्रभुपाद 70 वर्ष उमेरमा वृन्दावन छोडेर जानु हुँदैन थियो। अन्तिममा आफ्नो शरीर छोड्ने अवस्थामा कोही वृन्दावन छोडेर बाहिर जाँदैन थियो, त्यो भइरहेको थियो। र प्रभुपादले सबको अगाडि आफ्नो शिर झुकाएर भन्नुहुन्छ, म भगवान होइन, म भगवानको दास हुँ। फेरि अर्कोचोटि भन्नुहुन्छ, सरी मलाई माफ गर्नुहोस्, अझै म दास पनि होइन, म दास पनि बन्ने प्रयास गर्दैछु, म दास बन्ने प्रयास गर्दैछु। र राधानाथ महाराज सेयर गर्नुहुन्छ, यो कुराले मलाई एकदम टच गरेको थियो। रियल गुरुको यही क्वालिटी हुन सक्दछ। विदेशीहरूले लेखेका छन् आर्टिकल, विदेशी भक्तहरूले हजारौँ गुरु आए, गुरु एक्लै आउँथे, धोती कुर्ता लगाएर आउँथे, फर्किँदा दुईजना भएर फर्किन्थे, पाइन्ट लगाएर फर्किन्थे, होइन, बिहे गर्थे त्यहीँ अनि पाइन्ट लगाएर फर्किन्थे। तर प्रभुपाद पनि हामीले सोच्थ्यौँ प्रभुपाद पनि त्यस्तै हुनुहुन्छ, तर प्रभुपाद एक्लै आउनुभयो धोती कुर्ता लगाएर, हजारौँलाई धोती कुर्ता लगाएर लिएर जानुभयो यहाँ।
विदेशी लेखेका छौँ। त्यो गुरुको क्वालिटी भनेर महाराजले भन्नुहुन्थ्यो कि यस्तो खालको क्वालिटीले गर्दा मलाई एकदम प्रभावित बनायो र पछि अरू पनि फ्याक्टरहरू चाहिँ यसरी चाहिँ म उहाँसँग मैले इनिसिएसन ग्रहण गर्ने भन्नुहुन्थ्यो। यो भक्तको के तुच्छता, भक्तको के हो, यो आफूले आफूलाई सधैँ तुच्छ राख्ने। प्रभुपादले भन्नुहुन्थ्यो सबै शिष्यहरूलाई तिमीहरूलाई त मेरो गुरुमाले पठाउनु भएको, मेरो गुरुमाको मिसन म पुरा गर्न लागिरहेको छु, तिमीहरूलाई गुरुमाले पठाउनु भएको, त्यति कुरा भएको क्रेडिट केही पुरै गुरुमाले दिनुहुन्थ्यो भने यो खालको भाव हामीसँग हुनुपर्छ। त्यहाँदेखि कहिले कहिले हामीहरू चाहिँ केही गरेर आफूले आफूलाई इगोहरू अहङ्कारहरू बढाइरहेको हुन सक्छौँ, त्यसलाई विचार गर्नुपर्छ। त्यस्तो भयो भने त्यो गुरुलाई थाहा हुन्छ। त्यही भएर कहिले कहिले प्रभुजी तपाईँ कुकिङ गर्न छोड्नुहोस्, किन यदि अझै कुकिङ गऱ्यो भने तपाईँ भक्ति छोड्नुहुन्छ, अहङ्कार आयो। तपाईँ क्लास दिन छोड्नुहोस्, गुरुहरूले भन्नुहुन्छ यस्तो, तपाईँ क्लास नदिनुहोस्, किन? किन इगोले गर्दाखेरि तपाईँ भक्ति छोड्नुहुन्छ। यसो 8-10 जना मान्छे प्रचार भएर अगाडि आयो भने ओहो मैले त बवाल गरेँ, हँ अरे जगतपुरी जगत नाटक भए सबै भगवान्को यो then हो पुरै संसारमा, कसलाई भगवान् भक्तिमा ल्याउने कसलाई नल्याउने पनि भगवान्को इच्छा अनुसार हुन्छ। हामी त माध्यम मात्र, हामीहरू मात्र माध्यम हामीहरू। यो कुरा कसले बुझ्ने? इन्द्रदेवले बेला एकचोटि बिर्सिनु भयो यो कुरा, होइन मै महान हो कि क्या हो, त्यो भएर हामीलाई थाहा छ इन्द्रदेवको प्रसङ्ग हो कि नै। भगवान्ले 7 दिनसम्म गिरिराजजी धारण गर्नुभएको थियो। ब्रह्माजी पनि झुकिनु भयो कि सृष्टिकर्ता ब्रह्माजी, त्यो ब्रह्म विमोहन लीला भयो हो कि नै। भने अब हामी त झन् कहाँको गुम्ने, हामी त बार बार झुकिरहेको हुन्छ, बार बार बिर्सिरहेको हुन्छ, होइन मैले गर्दा भएको क्या हो, होइन मैले गर्दा 15 दिन मैले गर्दा चलेको जस्तो लाग्छ कहिले त, मेरोहरूलाई त 15 दिन मैले गर्दा चलेको जस्तो लाग्छ होला। अनि त्यही भएर यो भाव हाम्रो यहाँ त्यही भन्छ माया दानव। हेर्नुहोस् आज यहाँ माया दानवको प्रसङ्ग आइरहेको छ। माया दानव भनेको खाण्डव वनमा, वृन्दावनमा बावडा वन हुन्छ, बावडा वन जहाँ स्पेसली भगवान्को रासलीलाहरू राजनीतिहरू भएको थियो। र त्यो बावडा वनमा खाण्डव वन पनि एउटा त्यसमा पर्दछ जस्तो लाग्छ मलाई, होइन? खाण्डव वन पनि र ब्रज
ब्रजकोषमा, वृन्दावनमा होइन, ब्रजकोषमा पर्छ।
र यसमा चाहिँ इभन त्यो माया दानव हेर्नुहोस्, यसलाई भगवान्ले मार्न आँट्नु भएको थियो, राक्षस थियो, तर यसले के गर्यो, अर्जुनको गएर शरण लियो, अर्जुनको शरण पऱ्यो। त्यसले गर्दा भगवान्ले पनि यसलाई केही गर्नु भएन। त्यस्तै गरेर हामी जगाई मगाईको प्रसङ्ग हेर्न सक्छौँ। जगाई मगाई यति पापी थिए, हामी के पापी छौँ र? प्रभुजी म त अति पापी छु भनेर हाम्रो भन्ने त्यो शब्द त्यो कृष्णराज कविराज गोस्वामीले लिएर गइसक्नु भयो त्यो चैतन्य चरितामृत त्यो शब्द पनि। हामीहरू बिच्चाका हौँ, यो बिच्चाको न माथिका न तलका कहीँ पनि हुँदैन, तर भजन गरेर हुन सकिन्छ। हामी बिच्चाका हौँ। जगाई मगाई यति पापी थिए, पापी पापीले कालो भइसक्यो, एकदम पुरै कालो भइसकेका थिए। जगाई मगाईले भगवान् चैतन्य महाप्रभुले उद्धार गर्नुहुन्थेन, उहाँलाई चाहिँ एकदम रिस उठाएको थियो। र नित्यानन्द महाप्रभुको कारणले गर्दाखेरि, उहाँको कृपाले गर्दाखेरि उनीहरू कोसँग नित्यानन्द महाप्रभुसँग उनीहरूले माफी मागे र नित्यानन्द महाप्रभुले यसरी उनीहरूलाई माफी गरिदिनु भयो, सजिलै माफी गरिदिनु भयो, जसले गर्दाखेरि भगवान् चैतन्य महाप्रभुले आफूले आलिङ्गन गर्नुभएको थियो। भगवान् चैतन्य महाप्रभुले आलिङ्गन गर्दाखेरि भगवान्लाई पुरै कालै बनाइदियो तिनीहरूले, कति पाप थियो होला हेर्नु त, तर उद्धार भयो तिनीहरूको। भने पछाडि यदि हामी जति हामीहरू पापी भए पनि, जति रुष्ट भए पनि, यदि हामी गुरुदेवको चरणमा जान्छौँ भने, भक्तको चरणमा जान्छौँ भने हाम्रो उद्धार हुन्छ। रघुनाथ दास गोस्वामी यही चैतन्य लीलामा प्रसङ्ग आउँछ। जब भगवान् श्री चैतन्य महाप्रभु चाहिँ पानीहाटी भन्ने ठाउँमा चाहिँ भगवान् चैतन्य महाप्रभु त्यहाँ आउनुहुन्थ्यो पनि प्रोग्राम भएर आउनुहुन्थ्यो। रघुनाथ गोस्वामी बार बार जानुहुन्थ्यो, राजाको छोरा हुनुहुन्थ्यो त्यति बेला, उहाँ राजाको छोरा हुनुहुन्थ्यो। गएर चैतन्य महाप्रभुलाई प्रभु अब म सन्यास लिन्छु, अब मलाई चाहिँ अब म पनि सन्यास लिन चाहन्छु, हजुरसँग राख्नुहोस् भनेर भन्नुहुन्छ। चैतन्य महाप्रभुले बाह्र पठाइ, जाऊ तिमी जाऊ, फाल्गु वैराग्य फाल्गु विरक्ति, घर जाऊ, श्रीमतीसँग बस्न पठाइदिनुहुन्छ। कति ट्राई गर्नुहुन्छ, बाहिर पठाइदिनुहुन्छ। तर जब एक दिन नित्यानन्द महाप्रभु आउनुभएको त्यही ठाउँमा, अनि फेरि रघुनाथ दास गोस्वामी आउनुहुन्छ, अनि टाढैबाट नित्यानन्द महाप्रभु भन्नुहुन्छ यो चोर हो, चोर चोर आयो भन्नुहुन्छ रघुनाथ दास गोस्वामीलाई। किन चोर भनेको तपाईँले भन्नुहोस्, कसैले किन चोर भन्नुभएको? रघुनाथ दास गोस्वामी दण्ड गरिदिनु, चोर आयो चोर भन्नुहुन्छ। अनि किन भन्दाखेरि यसले प्रभुलाई म बिना चोर्न खोजेको थियो, म बिना लिन खोजेको प्रभुलाई। अनि रघुनाथ दास गोस्वामी रिसाउनुहुन्छ, हे निताई, यदि तिमीले चाहिँ भगवान्लाई पाउनु छ भने तिमी मलाई छोडेर अथवा मसँग नआइकन तिमी सिधै जानु खोजेको, तिमी चोर हो भनेर भन्नुहुन्छ। प्रभु मलाई माफ गर्नुहोस् भनेर जब क्षमा याचना गर्नुहुन्छ, एउटा कार्यक्रम आयोजना गर, के दही चिउरा होइन, यो फेस्टिभल आयोजना गर भन्नुहुन्छ।
एउटा फेस्टिभल।
अनि त्यो आयोजना गरेपछि नित्यानन्द महाप्रभु प्रसन्न हुनुहुन्छ। प्रसन्न भए पछाडि भोलि चैतन्य महाप्रभु चाहिँ फेरि जब उहाँ जानुहुन्छ, महाप्रभुले सिधै एक्सेप्ट गर्नुहुन्छ, उहाँलाई स्वीकार गर्नुहुन्छ। त्यही भएर जब भक्तले स्वीकार गर्छ नि, भगवान्को पनि केही लाग्दैन, केही लाग्दैन भगवान्को पनि। यस्तो भक्तको शक्ति यति धेरै छ। त्यही भएर हामीहरू अलरेडी सकेसम्म शुद्ध भक्तको गाइडेन्समा बस्ने प्रयास गर्नुपर्छ। प्रभुपादलाई हामी मार्गमा छौँ, हामीले एकदम निष्ठापूर्वक अगाडि बढ्नुपर्छ। किन हाम्रो उद्देश्य भनेको भगवत प्राप्ति गर्ने हाम्रो उद्देश्य हो, प्राप्ति गर्ने। हेर्नुहोस्, इस्कोनमा यस्तो पनि देखिन्छ कि दसौँ वर्ष अगाडि आएको भक्त जस्ताको जस्तै रहिरहेको अवस्था पनि देखिन्छ। 6 महिना अगाडि आएको भक्तहरू बवाल प्रोग्रेस गरेको पनि देखिन्छ। आफूमा भर पर्छ। इन्जिनियरिङ पढ्न त गयो, अब पढ्न गएर पढ्दै पढ्दैन, फेलको फेल छ, अनि एउटै सेमिस्टर 4-8 वर्ष बसेको छ, म 8 वर्ष अगाडि आएको भनेर हुन्छ? फेल भएपछि के गर्नु? मभन्दा पहिला आएको मान्छे पास गरेर पुरै इन्जिनियर भएर पैसा कमाइन्छ हो कि नै? भर्ना गरेर काम बन्दैन यहाँ। भर्ना गरेर म त ढुक्क र यो सजिलो छ। भक्त त 250 रुपियाँ, 250, 500 रुपियाँमा भक्त भइन्छ अहिले, हो? 500 रुपियाँमा भक्त हुन्छ के? तिलक, धोती, कुर्ता, कण्ठी। धोती कुर्ताको 250, कण्ठीको 50, 300, तिलकको 50, 350, 350 हामी भक्त बन्न सक्छौँ। सजिलो छ नि भक्त, होइन? तर रियल भक्ति भनेको त हृदयबाट प्रादुर्भाव हुने कुरा, रियल भक्ति त भक्तिको आचरणबाट हुने कुरा हो। र यो कुराहरू एकदम हामीले विचार गर्न आवश्यक छ एकदम। त्यही भएर चाहिँ के चिजले फ्याक्टर गर्छ त भन्दा हाम्रो उद्देश्य के छ? हामी स्कुलमा आउँदा के उद्देश्य लागेको छौँ, के हाम्रो उद्देश्य पहिला क्लियर हुनुपर्छ। म किन आएको थिएँ, हरेकले आफूलाई सोध्नुपर्छ आफूले किन आएको थिएँ। हुनसक्छ पहिला प्रसाद खान आएको हुनसक्छ, कोही केटी हेर्न आएको हुनसक्छ। अब स्कुलमा पुरै एकदम राम्रो राम्रो माताजीहरू पुरै बाटोमा नाचिरहन्छ, यस्तो धेरै भक्तहरू हुन्छन्। हाम्रो एकजना, म नाम त भन्दिनँ, मेरो आफ्नो प्रिय साथी हुनुहुन्छ जो अहिले एकदम फेमस कथावाचक पनि हुनुहुन्छ, यहीँ पनि दिनुभएको थियो कथा। उहाँले मलाई सुन सुन प्रभुजी, मलाई चाहिँ यो मन परेर आएको, मलाई चाहिँ माताजी हेर्न आएको भन्नुहुन्थ्यो अहिले सुरुमा। फेरि अन्यथा नलिनु है, फेरि भक्तको मान त भक्त जसरी आए पनि आयो ऊ, होइन? फेरि उसको पास वैष्णवलाई उसको पास्ट हेरेर फेरि जज गर्नु मिल्दैन नि। फेरि अहिले यसरी गर्नु, म पहिला चाहिँ यसरी यसरी यो माता नाम माताजीको नाम चाहिँ भन्दिनँ फेरि, म यसरी हेर्न आउँथेन भन्नुहुन्थ्यो अहिले। तर पछाडि बस्दा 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 महान भक्त हुनु हो कि नै? हो, सिमिलर के होइन, हाम्रो सुरुमा आउने इन्टेन्सन फरक फरक हुनसक्छ, तर एक दिन गएर फेरि लाख कुरा बुझेपछि हामीले त्यो सब गोल क्लियर गरिहाल्नुपर्छ, मेटाइहाल्नुपर्छ। ओहो यहाँ त यो पो पाइँदो रहेछ, कृष्ण प्रेमको हामीले चाहिँ त्यो राखिहाल्नुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्दछ। फेरि हामी पछाडि पनि सानो सानो कुरामै हामी पछि लाग्यौँ, सानो सानो कुरै चाहना प्राप्तिको लागि हामी लाग्यौँ भने हेर्नुहोस्, इच्छा तपाईँ इभन भक्तिमा ल मैले चाहिँ अब मलाई गाडी धन सम्पत्ति पाउन पाए हुन्थ्यो, यति इच्छा राखेर भक्ति गर्नुहुन्छ भने।